नेपाली कङ्ग्रेसले हुन त धेरै वर्षसम्म शासन गर्यो, शासन गर्दाखेरि पनि परिवर्तन ल्याएको छ नेपाली कङ्ग्रेसले। आकाशमा हवाईजहाजहरू उडे, ब्याङ्किङ सेक्टरमा कत्रो विस्तार भयो, अहिले हरेक गाउँमा ब्याङ्कहरू खुलेका छन्, मुद्राको अन्तर्राष्ट्रियकरण भयो। एउटा विश्वविद्यालय थियो नेपाल अधिराज्यभरि, अहिले 10वटा विश्वविद्यालय छन्। एउटा मेडिकल कलेज थियो, अहिले 19वटा मेडिकल कलेज छन्। 8000 किलोमिटर 2048 सालमा 8000 किलोमिटर बाटो थियो, अहिले 81,000 किलोमिटर बाटो बनाएछ। कसले गर्यो यो? सबै नेपाली कङ्ग्रेसले गर्यो। तपाईहरूसँग यो मिडियामा को स्वतन्त्रता कसले दियो? नेपाली कङ्ग्रेसले। अहिले खल्तीमा तपाईँहरू मोबाइल हाल्नुहुन्छ, कसले दियो? नेपाली कङ्ग्रेसले। हरेकको खल्तीमा मोबाइल। दूरसञ्चारमा यत्रो धेरै परिवर्तन नेपाली कङ्ग्रेसको समयमा 48 सालमा जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँले ल्याएको यो के अरे खुला बजार अर्थतन्त्रको नीतिले यो भएको हो। त्यसैले नेपाली कङ्ग्रेसले विकास ल्याउँछ, समृद्ध बनाउँछ। तपाईँको यो क्षेत्रमा धेरै विकासहरू भएका छन्। हुन त त्यो भनेर मैले आफ्नो गुण गाएको होइन। यो कालीगण्डकी कोरिडोरको यसपालि 160 किलोमिटरको टेन्डर भएको छ, दुई ठाउँमा पुलहरू बन्दैछन् र यसले कायापलट हुन्छ यो क्षेत्रको पूर्ण रूपले। कोरोला नाकासम्म यहाँबाट मैले पहिलो चुनावमा र दोस्रो चुनावमा मैले भनेको थिएँ, आधा भूभाग ओगटेको पश्चिम नेपालको मुख्य द्वार भनेको गैँडाकोट हो। यहाँबाट हामी अब त उत्तरतर्फ पनि यहीँबाट गइन्छ। तसर्थ यो क्षेत्र र बीपीले भनेका कुराहरू नेपाल भनेको असङ्ख्य सम्भावनाको पुञ्ज हो। मैले यत्रो वर्ष राजनीति गरेँ, म बल्ल बुझ्दैछु उहाँले, र मैले उहाँलाई सोधेको थिएँ, होइन बीपी तपाईँले त विश्व हेरिसक्नु भएको छ, सबभन्दा राम्रो मुलुक कुन हो भन्दाखेरि बेहिचक उहाँले भन्नुभयो नेपाल भन्नुभयो। र म अहिले बुझिरहेको छु उहाँले किन भन्नुभयो, असङ्ख्य सम्भावनाको पुञ्ज हो। हाइड्रोमा हेर्नुहोस्, अहिले गएर लोड सेडिङ धेरै कम भएको छ र आउँदो 2 वर्षमा लोड सेडिङ हुँदैन। हाम्रो जुन प्रोजेक्ट्सहरू जुन आएका छन् विद्युतमा अत्यन्त राम्रो, र अब हामी 2 वर्षमा त हामी त्यसलाई एक्सपोर्ट गर्छौँ, भारतमा चाइनामा पनि एक्सपोर्ट गर्छौँ। त्यसले जुन आम्दानी आउँछ, जुन हाम्रो अहिले घटेको ऊ छ भारतसँगको दर झन्डै झन्डै 12 गुणा कम छ हाम्रो। यसले चाहिँ नि यतातिर हामीले जब मुद्राहरू आर्जन गर्छौँ, बिजुली के भन्छन् एक्सपोर्ट गरेर, त्यसले चाहिँ नि यो 12 गुणा जुन हाम्रो डेफिसिट छ त्यसलाई यसले चाहिँ नि पूर्ति गर्छ। तसर्थ आउँदो निर्वाचनमा तपाईँहरूले नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्। समृद्ध राष्ट्र बनाउन नेपाली कङ्ग्रेसले नै सक्छ, वामपन्थीहरूले सक्दैनन्। उनीहरूले त गरिबलाई गरिब राखेर उनीहरूको राजनीति हुन्छ। कुन विकसित मुलुकमा कम्युनिस्ट छ ल भन्नुहोस् त? कुन विकसित मुलुकमा आजको मितिमा कम्युनिस्ट छन्? गरिब जनतालाई झुक्क्याएर झुटो आश्वासन दिएर उनीहरू सत्तामा जान्छन् र उनीहरूको सत्ताको खेल नै हो। तसर्थ तपाईँहरू अत्यन्त संवेदनशील भएर आउँदो निर्वाचनमा मैले सुरुमा भने मत हाल्नुहोस्, मत खेर नजाओस्। र किन नेपाली कङ्ग्रेसको पक्षमा मैले भनिहालेँ, नेपाली कङ्ग्रेस चाहन्छ समृद्ध नेपाल, एउटा राजनीतिक स्थिरताको बाटोमा लिइसकेपछि नेपालले 21औं शताब्दीमा धेरै फड्को मार्छ, धेरै परिवर्तन हुन्छ। भारत र चीनमा को बीचमा बसेको नेपालमा धेरै द्रुत गतिले परिवर्तन हुन्छ भन्ने मैले यो विश्वास लिएको छु। र अन्तमा म तपाईँहरूलाई यो यहाँको जुन क्रिश्चियनजीले अघि भनिहाल्नुभयो, बाटोको कुरा थियो, खानेपानीको कुरा थियो, त्यसपछि गएर दरबन्दीका कुराहरू थिए, सुकुम्बासीको कुरा हो, त्यो पनि महत्त्वपूर्ण छ। सुकुम्बासीको पनि मुद्दाहरू छन्। यो चारटै मुद्दा म उठाउँछु र यसलाई चाहिँ निराकरण गर्नेतर्फ हामी जान्छौँ। तर तपाईहरूको दायित्व के हुन्छ भने 21 गतेका दिन तपाईहरू सबै लामबद्ध भएर सतर्कतापूर्वक राम्ररी छाप हाल्नुहोस्, रुखमा मत हाल्नुहोस्, विजय गर्नुहोस् नेपाली कङ्ग्रेसलाई। 5 वर्ष यो को समयमा हामी परिवर्तन ल्याउँछौँ भन्ने प्रतिबद्धता दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।